नमस्कार। हर्क साम्पाङले आउट गर्नुभएको यो रिजल्टको रहस्य के हो? भदौ 25 गते अन्तरिम_सरकारको_प्रधानमन्त्री_चुन्नको लागि डिस्कोर्ड एप नै किन प्रयोग गरियो त? किन अन्य सोसल मिडिया प्रयोग गरिएन? वास्तवमा त्यो दिन जनता कसको पक्षमा थिए? शुशिला कार्कीको पक्षमा थिए कि बालेन शाहको पक्षमा थिए कि हर्क साम्पाङको पक्षमा थिए? के छ रहस्य? आज हामी यो विषयमा हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अस्ति मात्रै अक्टोबर 3 तारिक हर्क साम्पाङज्यूले एउटा स्क्रिनसट आउट गर्नुभएको छ। त्यसमा चाहिँ उहाँले एक खालको नतिजा उहाँले देखाउनु भएको छ, जहाँनिर बहुमत चाहिँ उहाँले पाउनु भएको नतिजा त्यहाँ छ। त्यो आइसकेपछि धेरैजना जनताको मनमा चाहिँ एक खालको खुल्दुली, एक खालको कन्फ्युजन जागेको छ। मान्छेले के हो त यो रहस्य भनेर मान्छेले चाहिँ शङ्का उपशङ्का गर्न थालेका छन्। वास्तवमा हामीले भदौ 25 गते जुन एउटा रिजल्ट आउट भएको थियो त्यो रिजल्ट के हो अनि अस्ति हर्क साम्पाङज्यूले आउट गर्नुभएको रिजल्ट के हो? के यो फरक फरक प्लेटफर्मको हो कि अथवा एउटै प्लेटफर्मको हो कि यो कसरी बाहिर आयो अनि किन दुई तरिकाको आयो? यो विषयमा आज हामी हेर्नेछौँ। हामी सबैभन्दा सुरुमा यो रिजल्ट हेर्नेछौँ, भदौ 25 गते आउट भएको रिजल्ट। यसमा के छ भन्दाखेरि जम्मा जम्मी 7713 भोट खसेको देखिन्छ, जसमा 3833 भोट यानि कि 50% शुशिला कार्कीको पक्षमा, 487 यानि कि 6% भोट हर्क साम्पाङको पक्षमा, 1098 यानि कि 14% भोट सागर ढकालको पक्षमा, 2022 यानि कि 26% भोट र्यान्डम नेपाली जोसुकै जुनसुकै नेपालीको पक्षमा अनि 273 यानि कि 4% भोट महावीर पुनको पक्षमा झरेको देख्छौँ त्यो दिन। त्यो चाहिँ एउटा डिस्कोर्डको माध्यमबाट भएको थियो। अनि अस्ति हर्क साम्पाङज्यूले आउट गर्नुभएको स्क्रिनसटमा के देखिन्छ भन्दा 4000 भोट बालेनको पक्षमा, 1100 भोट शुशिला कार्कीको पक्षमा, 81 भोट सागर ढकालको पक्षमा अनि 694 भोट कुलमान घिसिङको पक्षमा, 7400 भोट हर्क साम्पाङको पक्षमा र 64 भोट र्यान्डम अदर्सको पक्षमा खसेको देखिन्छ। यसरी हेर्दा यहाँ जम्मा जम्मी 13,339 भोट खसेको देख्छौँ। अनि यहाँ अब पात्रहरू हेरौँ। हामी सुरुको स्क्रिनसटमा त्यहाँनिर बालेन हुनुहुन्न अनि कुलमान घिसिङ हुनुहुन्न। दोस्रो स्क्रिनसटमा हामी हेऱ्यौँ भने त्यहाँ बालेन हुनुहुन्छ, कुलमान हुनुहुन्छ, तर त्यहाँ महावीर पुन हुनुहुन्न। तसर्थ यो के हो त खासमा? जनता बिचमा चाहिँ एकदम खुल्दुली मचिएको छ। अनि कसैले चाहिँ अस्ति हर्क साम्पाङले पोस्ट गर्नुभएको यो स्क्रिनसटलाई चाहिँ फेक पनि भन्न भ्याएका छन्। वास्तवमा के हो आज हामी यो विषयमा हेर्नेछौँ। मैले चाहिँ दुईटै स्क्रिनसटलाई एनालाइसिस गर्नको लागि च्याट जिपिटीलाई दिएको थिएँ। च्याट जिपिटीले यसरी बताउँछ, screenshot 1 the white background poll, यो पोलको बारेमा। The title who now, candidate Sushila Karki, Harka Sampang, Sagar Dhakal, random Nepali, Mahabir Pun. Source 7713 votes, poll close. Interface style, this matches the design of real Discord poll bot. अनि यो पहिलो स्क्रिनसट चाहिँ यो चाहिँ रियल डिस्कोर्डको रिजल्ट रहेछ। अनि दोस्रोको बारेमा के भन्छ भन्दाखेरि screenshot dark background poll with Nepali names, यसको बारेमा चाहिँ background and layout clearly belong to the WhatsApp not Discord. You can see message text above. The poll interface is WhatsApp native poll features, uses mixed Devanagari and English names, Balen Harka Sampang, votes 7400 for Harka Sampang. तसर्थ यो चाहिँ व्हाट्सएपमा गरिएको भोटिङ रहेछ। तसर्थ यहाँ प्रश्न चिन्ह कहाँ खडा भएको छ भन्दाखेरि त्यो दिन डिस्कोर्ड नै किन प्रयोग गरियो त? जुन कुरो, जुन एपको बारेमा, जुन सोसल प्लेटफर्मको बारेमा नेपाली जनताहरू प्राय कसैलाई पनि थाहा थिएन, जब त्यहाँ डिस्कोर्डको माध्यमबाट चाहिँ प्रधानमन्त्री चुन्ने काम भयो भनेर न्युज बाहिर आयो तब मात्र जनताले के रहेछ डिस्कोर्ड भनेर थाहा पाएका थिए। यदि त्यो डिस्कोर्डको माध्यममा नगरिकन त्यो चाहिँ व्हाट्सएपको माध्यम अथवा कुनै अन्य सोसल मिडिया जस्तो फेसबुकमा पनि अत्याधिक मात्रामा क्रेज चाहिँ हर्क साम्पाङको देखिएको थियो। यदि त्यसरी गरिएको भएदेखि त्यो दिनको प्रधानमन्त्री को हुने रहेछ भन्ने कुरो हामी सोझासोझी रूपमा अनुमान लगाउन सक्छौँ। यहाँनिर डिस्कोर्डमै त्यो मिटिङ आयोजना गरिनुको केही कारणहरू हुन सक्छन्। यो डिस्कोर्ड मिटिङ चाहिँ हामी नेपाल भन्ने संस्थाले आयोजना गरेको रहेछ। तसर्थ हामी नेपाल संस्थाले डिस्कोर्डको मिटिङ आयोजना गर्नु, हामी नेपालको अध्यक्ष सुदन गुरुङ र बालेन शाह बीच सम्बन्ध देखिनु, बालेन शाहले हर्क साम्पाङप्रति इगो बोकेर बसेको देखिनु, सुदन गुरुङले पनि हर्क साम्पाङप्रति एक खालको इगो भएको देखाउनु, आन्दोलनको क्रममा शुशिला कार्कीलाई फिल्डमा उतारिनु, बालेन पछि हट्नु, शुशिला कार्कीलाई अघि सार्नु, बालेन शाहको घरमा यो मन्त्रीमण्डलको कोर टिम को बन्ने भनेर बसेको मिटिङको कुरा बाहिर खुलासा हुनु, बालेन शाहले अप्रत्यक्ष रूपमा हर्क साम्पाङलाई थमथम्याएको देखिनु, मिटिङमा रेस्ट्रिक्सन लगाइनु, उक्त डिस्कोर्ड मिटिङमा पनि रेस्ट्रिक्सन लगाएको रहेछ केही मात्रामा, जेनजीहरू उक्त मिटिङबारे पुरै असन्तुष्ट हुनु र शुशिला कार्कीलाई हामीले छानेका होइनौँ भन्दै आन्दोलनमा उत्रिनु, बालेन शाह पछि हटिसकेपछि जनताले एकलौटी मात्रामा हर्क साम्पाङलाई समर्थन गर्नु, तर पनि हर्क साम्पाङलाई 487 भोट मात्र आएको देखाइनु, हर्क साम्पाङको क्रेज घटाउनको लागि कुलमान घिसिङलाई अगाडि सारिनु, शुशिला कार्कीले आफ्नो नाम सिफारिस भएको छ तर निश्चित छैन भन्दै गोप्य वार्तालाप गरेको अडियो सार्वजनिक हुनु, जसले गर्दा उक्त वार्तालापपछि त्यहाँ केही तानाबाना बुनियो होला, केही सेटिङ मिलाइयो होला भनेर एक खालको आशंका गर्नु। तसर्थ यी तमाम विषयहरूलाई हेर्दाखेरि त्यो दिनको डिस्कोर्ड मिटिङ चाहिँ फेयर थिएन भन्ने कुरो देखिन्छ। त्यो दिन जुन तरिकाले मिटिङ गरिएको थियो त्यो मिटिङबाट चाहिँ राइट पर्सन चाहिँ छानिएन भन्ने कुरो देखिन्छ। जुन मिटिङ चाहिँ अन्य सोसल मिडियाबाट गरेको भएदेखि आज यो नेतृत्वमा अरू कोही नै हुन्थे भन्ने कुरो पनि देखिन्छ। तसर्थ हर्क साम्पाङले अक्टोबर 3 तारिक आउट गर्नुभएको जुन रिजल्ट छ त्यो रिजल्ट चाहिँ फेक नभएर त्यो चाहिँ वाट्सएपमा गरिएको त्यो भोटिङ हो। त्यो चाहिँ वाट्सएपमा गरेको भोटिङ हो र त्यो वाट्सएपमा गरेको भोटिङलाई हेर्दाखेरि चाहिँ हर्क साम्पाङको चाहिँ अत्याधिक बहुमत 55% भन्दा बढी मत उहाँको पक्षमा देखिन्छ। तसर्थ यदि त्यो दिन डिस्कोर्डको सट्टा अन्य कुनै प्लेटफर्मबाट भोटिङ गरिएको भएदेखि आज चाहिँ यो देशको नेतृत्व अरू कसैको हातमा हुने रहेछ। तर त्यो दिन चाहिँ स्पेसिफिक सेटिङ मिलाएर नै त्यो डिस्कोर्ड गरियो भन्ने कुरो देखिन्छ। अनि प्रोटेस्ट चल्दै गर्दाखेरि बिचमा सुदन गुरुङले एउटा एप्सको बारेमा पनि उहाँले भिडियो रिलिज गर्नुभएको थियो। त्यो भिडियोमा चाहिँ के भन्दा हुनुहुन्थ्यो भन्दाखेरि उहाँले युथ्स एगेन्स्ट करप्सन भन्ने नाममा उहाँले चाहिँ एक खालको भिडियो जारी गर्नुभएको थियो। त्यसमा चाहिँ उहाँले काठमाडौँमा भएको ग्रुपले यसरी प्रोटेस्ट गर्न सक्छौँ, पोखरामा भएकोले यसरी गर्न सक्छौँ, अन्यत्र ठाउँमा भएकोले यसरी प्रोटेस्ट गर्न सक्छौँ भनेर उहाँले दिँदै हुनुहुन्थ्यो। तसर्थ यी सबै कुराहरू चाहिँ सेटिङमा र तानाबाना बुनेर गरेको नै देखिन्छ। यदि यसको ठाउँमा अन्य सोसल प्लेटफर्ममा गरिएको भएदेखि आज यो देशको नेतृत्व अरू कसैको हातमा हुने रहेछ।